चिकन ग्रेभी एकदमै मिठो धमाकेदार बनाएर आज म हजुरहरूलाई सजिलो तरिकामा सेयर गर्दैछु अनि हजुरहरू कसरी बनाउनुहुन्छ मलाई पनि सेयर गर्न सक्नुहुन्छ। भिडियो छोटो छ, मिठो छ, अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। भिडियो हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट पनि छोडिदिनुहोस् है त। सुरुमा मैले चाहिँ प्यानमा टक्क तेल तताउँछु, त्यसपछि चाहिँ अलिकति मेथी अनि गरम मसला फुराइसकेपछि खोर्सानी पनि फुराउने, मजाले सरर एकपटक चलाइदिने हैन। त्यसै गरी मैले राखेँ हरियो खोर्सानी अनि प्याज। अब त्यही हो, गरम मसलाको साथसाथै यो प्याजलाई पनि एकैछिन भुटेर कलर यतिको चेन्ज भइसकेपछि अब यो बोन सहितको चिकनलाई टक्क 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 राखिदिने। हेर्नुहोस् त, मैले पुरै राखिसकेकी छु। अब सर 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 मजाले चलाउने। जब राम्ररी चलाइसकेपछि के गर्ने त भन्दा माथिबाट कागती निचोरिदिने, ताकि यो चिकनको स्वाद नै फरक हुन्छ। जब चिकनबाट चाहिँ राम्रोसँग पानी निस्किन सुरु भइसकेको छ, अब चाहिँ म अलिकति बेसार राख्छु। बेसार राखिसकेपछि पनि चिकन राम्ररी चलाइदिने। हेर्नुहोस् त, चिकनबाट चाहिँ प्रशस्त पानी निस्किसकेको छ। अब यसलाई चाहिँ हल्का सुकाउनु पर्ने हुन्छ। जब पानी यत्तिको सुकिसकेपछि चाहिँ अलिकति गरम मसला राखिदिने। हजुरहरूले मिट मसला पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ खोर्सानीको धुलो पनि राखेँ। त्यसै गरी स्वाद अनुसार नुन, कुटेको अदुवा लसुनको साथसाथै एक चम्चा जति रेड चिली पेस्ट राखिदिने। ट्वाक्क पिरो पिरो बनाउँदैछु आज म, त्यसैले गर्दा मैले चाहिँ रेड चिली पेस्ट राखेँ। यदि हजुरहरू पिरो खानुहुन्न भने नराख्न पनि सक्नुहुन्छ। सबै मरमसलाहरू सबैतिर लाग्ने गरी चलाइसकेपछि ल हेर्नुहोस् त, यो चिकनको कलर कति राम्रो देखिसकेको छ। अब यो मसलाहरू पनि राम्रोसँग पाक्नुपर्छ, चिकनमा रहेको यो पानी पनि सर्लक्क सुक्नुपर्छ। त्यसैले गर्दा मैले चाहिँ छोपेर एकैछिन छोडिदिएँ, लगभग 5 मिनट। अब यो मसलाहरू पनि राम्रोसँग भुटिसकेको छ। फेरि पनि सर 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 मजाले चलाइदिने ताकि पिँधमा टाँसिन डढ्न नपाओस्। आज चाहिँ म यो चिकनमा रस राख्दिनँ, यसरी चलाउँदा चलाउँदै नै पकाउँछु। त्यसैले गर्दा चाहिँ धेरै बेर छोपेर छोड्दिनँ। जब चिकन यतिको पाकिसकेपछि चाहिँ अलि निकै टमाटर राखिदिने। आज म चिकन ग्रेभी बनाउँदैछु नि त, त्यसैले गर्दा चाहिँ टमाटर अलि निकै राखेँ। हजुरहरूले चाहिँ यदि ग्रेभी बनाउनुहुन्न भने चाहिँ यो पाकिसकेको छ, टमाटर नराखिकन खान सक्नुहुन्छ। यदि ग्रेभी खाने हो भने चाहिँ टमाटर राखेर फेरि पनि राम्ररी चलाइदिने। अब टमाटर पनि राम्रोसँग गल्नुपर्ने हुन्छ। हजुरहरूले लिनुभएको टमाटर यदि गल्दैन भने चाहिँ एकैछिन छोपेर छोड्न सक्नुहुन्छ अनि राम्रोसँग गल्छ। त्यसपछि चिकनको स्वाद नै छुट्टै हुन्छ। हेर्नुहोस् त, मैले चाहिँ राम्रोसँग पाकेको टमाटर लिएको थिएँ, त्यसैले गर्दा एकछिनमा नै गलिसकेको छ। अब यो चिकनलाई चाहिँ अझै मिठो स्वाद बनाउनको लागि चाहिँ माथिबाट हरियो फ्रेस धनियाँ छ यदि भने चाहिँ अलि निकै राख्न सक्नुहुन्छ। हेर्नुहोस् न, आज मसँग चाहिँ अलिक कम थियो, त्यसैले गर्दा मैले थोरै नै राखेँ, तैपनि एकदमै मिठो भएको थियो। हजुर।